आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, जेनजी विद्रोहपछि मुलुक कसरी अघि बढ्ला भन्ने प्रश्न पेचिलो बनिरहेको छ। 2007 सालदेखि सुरु भएको क्रान्ति 2082 सालसम्म पनि बारम्बार बल्झिरहेको बल्झिरहने दुर्भाग्यपूर्ण अवस्था मुलुकले भोगिरहेको छ। परम्परागत राजनीतिक शक्ति दरबार, काङ्ग्रेस र कम्युनिस्टले बारम्बार सत्ता चलाए पनि जनतालाई भने सन्तुष्ट बनाउन नसकेको पाइन्छ। जनचाहना अनुसार सत्ता चलाउन नसक्दा दरबार भनिने राज संस्था मुलुकबाट विलुप्त भइसकेको छ भने परम्परागत राजनीतिक शक्ति काङ्ग्रेस र कम्युनिस्ट अहिले घरको न घाटको भएको अवस्थामा पुगेका छन्। आज मैले काङ्ग्रेस र कम्युनिस्टको यो हालत किन बन्न पुग्यो भनेर उधिन्ने प्रयास गरेको छु र मसँग हुनुहुन्छ वाम राजनीतिज्ञ, वाम लेखक कृष्णहरि भट्ट। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले अघि विषयवस्तु प्रवेश गरेँ। अहिले मुलुक कुन बिन्दुमा देख्नुहुन्छ तपाईँ?
अहिले नेपालमा अभूतपूर्व नेपाली जनताको शक्तिभन्दा विदेशीहरूको क्रीडास्थल प्रचुर रूपमा भएको अवस्था देख्छु अहिले।
अहिले यो त पुरै जेनजी विद्रोहपछिको क्रान्ति भनिएर यहाँ व्याख्या भइरहेछ नि त अहिले।
अब जेनजी विद्रोह भनेको चाहिँ नि हेर्नुहोस्, हाम्रो राजनीतिक नेपाली समाजको परिवर्तनको राजनीतिक इतिहास हेर्दै आयो भने हाम्रो राजनीतिक आन्दोलनले नेपाली जनताको युगीन समस्याहरूलाई समाधान गर्न सकेन। त्यो समस्याहरू समाधान गर्न नसक्नको कारणले ती पार्टीहरू पनि बदनाम हुँदै हुँदै आइरहेका थिए। जस्तो काङ्ग्रेस बदनाम भइसकेको थियो, कम्युनिस्ट पार्टीको नाममा एमाले बदनाम भइसकेको थियो, माओवादी बदनाम भइसकेको थियो, जसले नेपाली जनताका युगीन समस्याहरू समाधान गर्छु भनेर जनताको म्यान्डेट लिएर सरकार चलाए। अब सबै बदनाम भइसकेको अवस्थामा चाहिँ यो जेनजी नवजवान युवाहरूको पुस्तालाई पनि पुस्ताले चाहिँ यो परिवर्तन चाहिन्छ, भ्रष्टाचार सुशासन मुख्य कुरा हो, त्यो भयो भने समाजमा न्याय स्थापना हुन्छ भन्ने जुन जेनजीको माग हो, त्यसलाई स्थापना गर्नका लागि चाहिँ नि विभिन्न कोणबाट क्रियाकलापहरू भए। ती क्रियाकलापहरू चाहिँ नि भए, ती क्रियाकलापहरूले चाहिँ नि एउटा ठाउँमा आन्दोलन चलिरहेको थियो, त्यो आन्दोलनलाई विद्रोहमा परिवर्तन गरिदियो र त्यो विद्रोह चाहिँ नि फेरि अर्कै शक्तिको हातमा पुग्यो, त्यो देखिन्छ।
कामयाबी फलदायी भएन। ए भन्न खोजे काङ्ग्रेस र कम्युनिस्टले स्वतन्त्रताको आन्दोलन उठाए, जनताले साथ दिए। त्यो स्वतन्त्रताको आन्दोलन सफल भइसकेपछि ती बहुदलको रूप होला, गणतन्त्रको रूप होला, भइदिएपछि सुशासन, उत्तरदायित्व, परिणाममुखी काम काङ्ग्रेस, एमाले, कम्युनिस्टले गर्नु पर्थ्यो, माओवादीले गर्न सकेनन्। त्यसको आवरणमा जेनजी विद्रोह भयो, तर त्यसलाई चाहिँ अरूले उपयोग गरे भन्ने तपाईँको निष्कर्ष।
एकदम सही हो, ठिक भन्नुभयो, अरूले उपयोग गरे। हेर्नुहोस् न, त्यही जेनजीको 23 गतेको आन्दोलन 2 बजेसम्मको सङ्घर्षको अवस्था, त्यो ब्यारिकेड तोड्नुभन्दा अगाडिसम्मको अवस्था, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि सुशासनको पक्षमा, न्यायको पक्षमा उहाँहरूले आवाज उठाइराख्नु भएको थियो र यो सरकार सुध्रनुपर्छ, यो व्यवस्थाका मान्छे सञ्चालकहरू सुध्रनुपर्छ भनेर आफ्ना आवाजहरू मुखरित गरिराखेको अवस्था थियो।
म तपाईँलाई आज यो कुरा
तर जब 2 बजे पछाडि जुन त्यो ब्यारिकेड तोडेर चाहिँ नि हाम्रो चाहिँ नि बिआइसिसीतिर जाने, संसद भवनतिर जाने कुरा भयो र त्यो जाने अवस्थामा चाहिँ दुईवटा घटना त्यहाँ देखियो। यो संसारमा तपाईँकै सञ्चार माध्यमहरू मार्फत आएको कुरा हो। आन्दोलनकारीहरूबाट पनि गोली चलेको भन्ने देखिन्छ, टियर ग्यास फालेको भन्ने देखिन्छ र आन्दोलनकारीहरूबाट पनि त्यसलाई भड्काएको देखिन्छ। ती जेनजी थिएनन् एउटा। अनि त्यो स्थिति देखिसके पछाडि प्रहरी पनि सबै प्रहरी सक्कली हुन् भन्ने छैन, नक्कली प्रहरी पनि त्यहाँ देखियो भन्ने कुरा आएको छ। र ती मार्फत चाहिँ त्यो गोली ताकी ताकी बच्चाहरूलाई हानेको, छतमा हानेको, घरभित्र गएर हानेको जुन एउटा दर्दनाक अवस्था बन्यो, त्यो अनियन्त्रित जुन अवस्था बन्यो, त्यो भनेको चाहिँ नि जेनजीको आन्दोलनको चरित्र थिएन, त्यो अर्कैको घुसपैठ थियो। त्यो अर्कैको घुसपैठ भएको कारणले त्यो भएको हो र त्यसो गरिएन भने भोलि विद्रोह हुँदैन, विद्रोह भएन भने हाम्रो चाहिँ नि यो जेनजीको नाममा चाहिँ नि हाम्रो रोटी सेकाउन सकिँदैन भन्ने किसिमले तयार भइरहेको एउटा तत्त्व थियो, जुन तत्त्वले चाहिँ नि यो काम गर्यो। तपाईँलाई थाहा छ अहिलेको वर्तमान यो ओली सरकार नेपालको राजनीतिमा पहिलोपटक सधैँ भारतीयहरूको मसिनो व्यवस्थापनमा नेपालमा सरकार बन्ने गर्थे। अहिले पहिलोचोटि ओली र चाहिँ नि नेपाली कङ्ग्रेस र एमालेको जुन यो विजातीय समीकरण बन्यो, यो अप्राकृतिक समीकरण हो जो बन्यो, त्यो समीकरण चाहिँ नि नेपालको राजनीतिमा नयाँ घटना थियो।
भारतीयहरूले थाहा नपाई भनेको?
उनीहरूले रोक्न
ए
नसकेको र त्यो बन्यो। त्यो बनिसके पछाडि के भइदियो भने समस्या भयो। अब त्यो सब किनभने अहिलेसम्म त नेपाललाई चाहिँ भारतीय सत्ता पक्षहरूले चाहिँ नि अब भाइ भाइ मान्दै आएको, दाजुभाइ मान्दै आएको र भाइको रूपमा हेप्दै आएको, शोषण गर्दै आएको र नेपालका प्राकृतिक स्रोत साधनमाथि उनीहरूले चाहिँ नियन्त्रण गर्दै आएको र त्यसलाई चाहिँ नि जुन नेपाली समाजको पक्षमा वा भारतीय समाजको पक्षमा पनि उपयोग गर्नुपर्ने जुन कुरा छ त्यसलाई रोक्दै आएको। काम गरे भए पनि हुन्थ्यो नि, जस्तो भारतीय लगानीका प्रोजेक्टहरू काम गरे भए पनि प्रतिफल त आउँथ्यो नि, तर रोक्ने, उद्योग धन्दा रोक्ने, आयोजनाहरू रोक्ने, त्यसलाई चाहिँ नि आफ्नो नियन्त्रणमा राख्ने तर काम गर्न नदिने किसिमको जुन बनिरहेको थियो, त्यो सन्दर्भमा चाहिँ नि त्यसलाई खण्डन गरेर बनेको सरकार थियो। त्यो सरकारले नेपालमा चाहिँ नि अब एमसिसी कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि बढिरहेकै थियो। त्यो कुरामा यो कुरा चाहिँ नि खास गरिकन भूराजनीतिक परिदृश्यमा चाहिँ नि हाम्रा दुवै छिमेकीहरूलाई मन परिरहेको विषय थिएन। त्यसमा पनि खास गरिकन भारतलाई मन परिरहेको कुरा थिएन र उनीहरूले एउटा यही दलहरूको अयोग्यता, जनविरोधी क्रियाकलापहरूलाई चाहिँ ढाल बनाएर एउटा विद्रोह तयारी गर्ने कुराहरू चाहिँ थियो।
अब तपाईँलाई आज किन भने
त्यो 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 भएको ठाउँमा त्यो भइरहेको सन्दर्भमा चाहिँ यसलाई उपयोग गर्यो र जेनजीको चाहिँ पवित्र उद्देश्यलाई चाहिँ नि सब त्यसलाई चाहिँ दायाँ बायाँ गर्ने काम भयो।
सफेद, अब म तपाईँलाई किन जोडिरहेको छु भने तपाईँले यो कम्युनिस्ट जनवाद भन्ने एउटा पुस्तक पनि लेख्नु भएको छ होइन?
हजुर
तपाईँ लेख्ने पढ्ने प्रगतिशील लेखक सङ्घको कोषाध्यक्ष भइसक्या, तपाईँ राजनीति पनि गर्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको तपाईँ सचिवालय सदस्य होइन, र तपाईँ चाहिँ व्यवसायी पनि हुनुहुन्छ।
हजुर
एउटा स्वरोजगारमुखी व्यवसाय गरेर मुलुकलाई समुन्नत गर्नुपर्छ भन्ने मान्यता, कसैबाट एनजिओ आइएनजिओबाट पैसा ल्याएर नेपालमा राजनीति गर्नुहुन्न भन्ने मान्यतामा अडिरहेको मान्छे, त्यो भएर तपाईँले धेरै खोलिदिनुहुन्छ भन्ने, किनभने नेपालमा अहिले नेपालको पक्षबाट बोल्ने मान्छेहरूको पनि यहाँ कमी भएको चाहिँ हामी जस्ता सञ्चारकर्मीहरूले अनुभूति गरिरहेको अवस्थामा अघि मैले जोडेको थिएँ तपाईँलाई 7 सालदेखिको क्रान्ति आज 75 वर्ष भयो नि त होइन?
हजुर हजुर।
हरेक 10-10 वर्षमा चाहिँ हामी क्रान्तिका नाममा रगत बगाउने काम गरिरहेछौँ र मुलुक दिन प्रतिदिन ओह्रालो यात्रा एउटा बिन्दुमा पुग्ने, त्यसपछि फेरि ओह्रालो यात्रातिर झार्ने झर्ने जुन गोलचक्कर चलिरहेछ नि, यसको कारण चाहिँ यो 7 सालको क्रान्तिलाई देखि कसरी बुझ्ने, संक्षिप्तमा भन्नुपर्दा।
बडो राम्रो प्रश्न गर्नुभयो। यो प्रश्नको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यसको चाहिँ राजनीतिक पार्टीहरूको इतिहास हेर्दाखेरि हेर्नुहोस् न, 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा परिवर्तन भयो र सबै मान्छेहरू 7 सालको परिवर्तनलाई चाहिँ राम्रो मान्छन्। त्यो ठिक कुरा हो। त्यसले जाने राणा शासनलाई
एकदलीय जाने शासन अन्त्य गर्यो।
एक निरङ्कुश जाने शासनलाई चाहिँ नि अन्त्य गरेर चाहिँ नि बहुदलीय व्यवस्था स्थापना गर्नु आफैमा प्रगतिशील काम थियो। तर त्यो सँगसँगै आएको कुरा हामीले हेरौँ न, स्वराज जनराजको लागि नेपाली कङ्ग्रेसले सङ्घर्ष गरेको थियो। त्यो बेलाको दस्तावेज हेऱ्यो भने त्यही भेट्टाउँछौँ। किसानको व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था हो, मजदुरको व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था हो। त्यो व्यवस्थाको लागि लड्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले जागरण लिएर आएको थियो। यो विषयमा जब काङ्ग्रेसले सम्झौता गर्यो,
दिल्ली सम्झौता
होइन आन्तरिक सिद्धान्तमा पहिलो
ए सिद्धान्तमा ए काङ्ग्रेसले त्यति बेला दिल्ली सम्झौता गर्दा आफ्नो सिद्धान्तमा सम्झौता गर्यो,
भन्दा त्योभन्दा अगाडि नै उसले आफ्नो सिद्धान्तमै सम्झौता गर्यो, त्यो सिद्धान्तमै सम्झौता गर्यो उसले। र चाहिँ नि आधार बदल्ने कुरामा काङ्ग्रेसको खास कुरा थियो। त्यसले उपरी संरचना बदल्ने र उपरी संरचना बदल्नलाई चाहिँ नि छिमेकीको सहयोग लिने ठाउँमा गए,
तानाशाहलाई ढाल्न छिमेकीको सहयोग
ढाल्ने सहयोगमा उनीहरूले काम गर्ने ठाउँमा उनीहरू पुगे। यही कुरा देखेर त कमरेड पुष्पलाल त्यो बेलासम्म त नेपाली कङ्ग्रेसमै हुनुहुन्थ्यो त।
यो कुरा देखेर ओहो नेपाली जनताको परिवर्तनको बाटो हो, यो सम्झौतावादी दृष्टिकोणबाट पुरा हुँदैन, यो सम्झौतावादी रुझानबाट हुँदैन, यो परचक्रीलाई स्वीकार्ने कुराबाट हुँदैन, हामी स्वनिर्माण भएर मात्रै हुनसक्छ भन्ने कुरा बुझेर नै उहाँले चाहिँ नि छुट्टै बाटो खोज्नुभयो। यो बाटोबाट हुँदैन, काङ्ग्रेसको बाटोबाट हुँदैन, बाटो छोड्नुभयो उहाँले, त्यो काङ्ग्रेसको बाटोबाट हुँदैन वा यो चाहिँ नि प्रजातान्त्रिक बाटोबाट हुँदैन, डेमोक्रेटिक वेबाट हुँदैन।
काङ्ग्रेस छोडेर कम्युनिस्ट पार्टी बनाउनु भयो।
अब अर्को वे उहाँले खोज्दै खोज्दै जाँदाखेरि, अध्ययन उहाँले गर्दै गर्दै जाँदाखेरि चाहिँ नि एउटा उहाँले चाहिँ नि मार्क्सवाद पढ्नुभयो, कम्युनिस्ट घोषणापत्र अध्ययन गर्नुभयो र त्यसको नेपालीमा अनुवाद पनि उहाँले पहिलोचोटि गर्नुभएको, नेपालमा मार्क्सवादी साहित्यको पहिलो प्रवेश गराउने नै उहाँ हुनुहुन्छ।
म तपाईँलाई जोडेँ त्यहाँ लान्छु। त्यसपछि काङ्ग्रेस चाहिँ सत्ता सिद्धान्तच्युत, अहिले त सत्ताच्युत छ, तपाईँ र मैले कुरा गरिरहँदा सिद्धान्तच्युत चाहिँ 2007 सालमा भएको।
सही कुरा हो भएको, त्यसको म प्रमाणसहित तपाईँलाई म कुरा भन्छु।
ल भन्नुहोस् त।
यो चिज जब यो चाहिँ नि स्वराज, जनराज, श्रमिक राज ल्याउने कुरामा नेपाली कङ्ग्रेसको गठन भएको थियो र यसमा चाहिँ नि भारतीय सत्ता, भारतीय त्यो बेलामा चाहिँ नि भारतमा पनि भर्खर परिवर्तन भएको थियो र परिवर्तनबाट स्थापित भएका सत्ता पक्ष र प्रतिपक्षहरू नेहरू लोहिया लगायतकाहरूसँग को उहाँहरूको रुझानका कारणले चाहिँ त्यो चिजलाई चाहिँ के भयो भने त्यसलाई चाहिँ डिस्टर्ब गर्ने काम भयो र त्यो मुभमेन्टलाई नै डाइभर्ट गर्ने काम भयो र त्यो मुभमेन्टलाई डाइभर्ट गरेर त्यसको डाइभर्ट गर्ने काम एकातिर भयो भने अर्कोतिर चाहिँ नि पुष्पलालहरूले नयाँ ढङ्गबाट कम्युनिस्ट पार्टीको चाहिँ संरचना गर्न थाल्नुभयो।
नेहरूहरू भनौँ न। थाल्नुभयो।
अनि थालिसके पछाडि चाहिँ के भयो भने चिनमा क्रान्ति नजिक थियो चिन, रुसले चाहिँ नि दोस्रो विश्वयुद्ध विजय जितेको अवस्था र चाहिँ संसारभरि कम्युनिस्ट समाजवादी साम्यवादी विचारको चाहिँ नि लोकप्रियता बढ्दो र त्यसको चाहिँ नि शासन सत्ता आइरहेको अवस्था जुन थियो त्यसलाई नेपालमा कसरी रोक्ने भनेर खास गरी इन्डो अमेरिका र भारतीय सत्ताका मानिसहरूले एउटा डिजाइन गरे, शक्तिहरू सहितको भारत सहितले एउटा डिजाइन गरे जुन नेपाल चाहिँ नि हाम्रो ग्रिपबाट बाहिर नजाओस्, कम्युनिस्ट सत्ता त्यहाँ नआओस्, त्यो रोक्नलाई चाहिँ नि उहाँहरूले चाहिँ त्यो सम्झौतावादी काम गरेको एउटै हो।
रुझान बढिरहेको। पश्चिमा गठजोड र भारतीय गठजोड
र त्यस पछाडि चाहिँ नि उहाँहरूले जुन नेपालमा चाहिँ नि एउटा बनावटी आन्दोलन जुन बन्यो, जुन आन्दोलन बन्यो त्यो जनसङ्घर्षै थियो, त्यो जनसङ्घर्षलाई उहाँहरूले चाहिँ दिल्ली सम्झौतामा गएर टुङ्ग्याउनु भयो।
रूपान्तरण गरिदिनु भयो।
त्यो दिल्ली सम्झौता भनेको चाहिँ के हो भने नेपाली कङ्ग्रेसले पनि जसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर भनेको थियो उसँग सम्झौताको राजनीति सुरु हो।
उसैलाई प्रधानमन्त्री स्वीकारेर
र अब त्यो जो जो नेपाली जनताको विरोधी हुन्, नेपाली जनताको प्रगतिमा बाधक हुन् भनेर नेपाली कङ्ग्रेसले पनि चिन्हित गरेको थियो, त्यो शक्तिसँग हेर्नुहोस् न उसले सम्झौता गर्यो। त्यो भनेको को थियो?
अहिले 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 जेनजीले सम्झौता गर्नु पर्यो जस्तो, किनभने जेनजीको अनुहार त पुरानै ल्यायो, 72लाई हटाएर 73 वर्ष।
राजा होइन, अहिले पुरानी ल्यायो होइन, 28 वर्ष मुनिकाले सङ्घर्ष गर्ने अनि वृद्ध महिलाले प्रधानमन्त्री बनाउने, यहाँ त सिरियस कुरा आइसकेको छ नि, त्यो कुरा म्याचिङ भएको छैन। अब त्यो यो प्रसङ्गमा फेरि पछि जाउँला। तपाईँको चाहिँ नि 7 सालमा चाहिँ नि उहाँहरूले चाहिँ जुन दिल्ली सम्झौता जुन गरिसके पछाडि बनेको सरकारको चरित्र हेरौँ न, जसको विरुद्ध सङ्घर्ष काङ्ग्रेसले गरेको थियो, राजाको विरुद्ध थियो, राणाको विरुद्ध थियो र दिल्लीको विरुद्ध पनि थियो। तर तिनटैसँग सम्झौताले तिनवटा सहित आफू चारवटाको शक्ति सन्तुलनमा चाहिँ नि चौपक्ष हो त्यो, चौपक्ष हो त्यो, चौपक्ष हो, त्रिपक्ष होइन।
ए हामी त्रिपक्षीय भन्छौँ होइन, चौपक्षीय रहेछ त्यो सम्झौता होइन। दिल्ली सम्झौता चौपक्षीय, हामीलाई पढाइयो त्रिपक्षीय त्रिपक्षीय मात्रै भनेर।
अब यो भयो। अब राजा त्रिभुवनलाई चाहिँ नि हाम्रो प्रजातन्त्रको पिता भनेर मान्छौँ। अब राजा त्रिभुवन नै हुन्, बरु मोहन शमशेरले नेपालमा एक विधानसभाको गठन हुनेछ र त्यो विधानसभा मार्फत एउटा चाहिँ नि संविधान बन्नेछ, जनताको संविधान बन्नेछ र त्यस मार्फत शासन सत्ता अगाडि बढ्नेछ भनेर मोहन शमशेरले चाहिँ नि भनेका छन्। त त्यो कुरालाई कसले ब्रेक गर्यो त भन्दा राजा त्रिभुवनले। अब उनलाई चाहिँ नि हाम्रो चाहिँ नि के छ भने पिता भनिन्छ।
प्रजातन्त्रका पिता भए।
हाम्रो यो चाहिँ आन्दोलनलाई हेर्ने दृष्टिकोणमै भयङ्कर ठुलो त्रुटि छ।
ल अब तपाईँ मलाई भनिदिनुहोस्।
यो त्रुटिलाई सच्याउनलाई जुन आन्दोलन गर्नुपर्ने शक्ति त्यही नेपाली कङ्ग्रेस, त्यो त्रुटिलाई सच्याउनु सट्टा त्यो त्रुटिमाथि अर्को त्रुटि, अर्को त्रुटि, अर्को त्रुटि, अर्को त्रुटि गर्दै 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 यहाँसम्म आइसके पछाडि यो पतनको ठाउँमा पुग्नु अहिलेसम्म यो टिकिराखेको चाहिँ किनभने यो अहिलेसम्म यो काङ्ग्रेस टिकिराखेको चाहिँ किनभने नेपाली जनताले यो कुराबाट सूचित हुने अवसरबाट नै बन्ध्याकरण गरिएको छ।
भन्नु। अहिले पतनको डिलमा पुग्यो, विघटनको सङ्घारमा।
यो लाइनलाई नै रोकिएको छ। यो लाइनलाई सच्चा नेपाली जनसङ्घर्षको इतिहासलाई सही ढङ्गबाट अध्ययन गर्ने हो भने हामी अन्त्य पुग्छौँ।
अब मलाई भन्नु ल, काङ्ग्रेस त 2007 सालमै सिद्धान्तच्युत भयो तपाईँ भन्नुभयो, अहिले सत्ताच्युत भइरहेको अवस्थामा कम्युनिस्ट घरको आँटमा पुग्यो नि झन् धेरै।
कम्युनिस्ट एकदम एकदम सही,
काङ्ग्रेसभन्दा अस्तित्व र काङ्ग्रेस त फेरि उठ्न पनि सक्छ, किन एउटा उसको एउटा चाहिँ चरित्र पनि छ नि त काङ्ग्रेसको, मास बेस पार्टी होइन। कम्युनिस्टहरू त अहिले लुकेर सत्ता छोडेर फरार, सत्तामा एमाले नेतृत्व गर्ने केपी शर्मा ओली, प्रतिपक्षमा पुष्पकमल दाहाल प्रचण्ड भएको अवस्थामा अहिले कम्युनिस्ट चाहिँ भागरे भाग ज्यान जोगाएर अवस्था किन पुग्यो?
एकदम सही। हजुर, अब यसको पनि
त्यो पनि त्यति बेलै पतन भएको हो।
काङ्ग्रेसकै नजिक नजिकै कारण छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको तिनवटा उद्देश्य पुरा गर्नका लागि नेपाली समाजका मुख्य तिनवटा समस्या छन्, त्यो समस्या हल गर्नुपर्छ भनेर कमरेड पुष्पलालले त्यो कुरालाई उल्लेख गर्दै नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको देखिन्छ। पहिलो कुरा के थियो भने नेपाली जनताको समस्या भनेको नेपाली जनताको परिवर्तनमा प्रगतिमा अवरोधक बनेर रहेको चाहिँ केन्द्रीकृत राजतन्त्र नै हो, सामन्तवादी राजतन्त्र नै हो, त्यसको अन्त्य गर्नुपर्छ एउटा कुरा। अर्को घरेलु प्रतिक्रियावाद र राजतन्त्र अन्त्य गर्नुपर्छ। जुन घरेलु प्रतिक्रियावाद र राजतन्त्रलाई चाहिँ नि सहयोग गर्ने शक्ति चाहिँ नि भारतीय एकाधिकार पुँजीवाद थियो, दोस्रो शक्ति हैन हो, त्यसको प्रभावलाई यहाँ रोक्नुपर्छ। नेपाली जनताको प्रगतिमा त्यो बाधक छ, ऊ आफ्नो नाफा मात्रै हेर्छ, हामीलाई अगाडि बढ्नै दिँदैन, जुन अहिले पनि कायम छ। र तेस्रो भारतीय एकाधिकार पुँजीवादलाई सहयोग गर्ने ब्रिटिस एङ्ग्लो अमेरिकन साम्राज्यवाद, त्यो बेलामा त्यो शब्द प्रयोग भएको छ एङ्ग्लो अमेरिकन, किनभने ब्रिटिस साम्राज्यवाद त्यो ढल्ने क्रममा थियो तर त्यो अस्तित्वमा थियो। कमरेड पुष्पलालले यी तिनवटा शक्ति पक्ष नेपाली जनताको प्रगतिको मुख्य दुश्मन हुन् र तिनीहरूलाई परास्त गर्नुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलनले त्यो गर्न सक्दा मात्रै नेपाली जनताको भलो हुन्छ, नेपालमा सामाजिक न्याय कायम हुन्छ भन्ने कुरा उहाँले अगाडि बढाउनु भयो। त्यो कुरा चाहिँ नि घोषणापत्रको अनुवाद गर्ने क्रममा कमरेड पुष्पलालले त्यसको भूमिकामा पनि लेख्नु भएको छ र चाहिँ नि कम्युनिस्ट पार्टीको चाहिँ नि स्थापना अपिलमा पनि त्यो कुरा उल्लेख भएको छ। र खास गरिकन चाहिँ नि 2006 साल भाद्र 30 गते नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि विधान केन्द्रीय समिति, विधान र केन्द्रीय समिति र घोषणापत्रसहित सँगै आएको छ र त्यही दिनलाई चाहिँ पार्टी स्थापना दिवस भनेर उहाँहरूले भन्नुभएको छ र त्यसमा यी चिजहरू क्लियर कट आएको छ। र यो उद्देश्य प्राप्त गर्नका लागि चाहिँ नि किसान र मजदुरको एकतामा आधारित सङ्घर्षले मात्रै सक्छ। शोषित उत्पीडित वर्ग समुदायको एकतामा आधारित संयुक्त जनक्रान्तिले मात्रै त्यो उद्देश्य पुरा गर्न सक्छ भनेर कमरेड पुष्पलालले त्यो बेलामा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको मार्गचित्र स्पष्ट रूपमा प्रस्तुत गर्नुभयो। अनि त्यो मार्गचित्र प्रस्तुत गरिसक्नुभयो। गरिसके पछाडि 6 सालदेखि 8 सालसम्म
त्यो मार्गचित्र मुलुक हिँड्यो।
त्यो मार्गचित्र अनुसार चाहिँ कम्युनिस्ट पार्टी अगाडि हिँडेको देखिन्छ। र 2008 सालमा पहिलो राष्ट्रिय सम्मेलन भयो, पहिलो राष्ट्रिय सम्मेलन भयो।
कम्युनिस्ट पार्टीको।
त्यो राष्ट्रिय सम्मेलनले नेपाली नयाँ नेपाली क्रान्तिको बाटो नयाँ जनवादी भनेर चाहिँ त्यो कमरेड पुष्पलालद्वारा प्रस्तुत दस्तावेज पारित भयो र त्यसको एक महिना पछाडि चाहिँ नि केन्द्रीय समितिको बैठक बस्यो र केन्द्रीय समितिको बैठकले चाहिँ नि के गर्यो भने कमरेड पुष्पलाल महामन्त्री निर्वाचित पनि हुनुभएको थियो, त्यो उहाँले महामन्त्री हटाउने काम गर्यो र त्यसले एउटा संशोधन प्रस्ताव पारित गर्यो, कार्यक्रममा सुधार किन भनेर। त्यो मनमोहन अधिकारीहरूद्वारा प्रस्तुत त्यो कार्यक्रममा सुधार किन भन्ने थियो। कार्यक्रममा सुधार किन भन्ने कुरामा के लेखेको थियो भने यही तिनवटा जुन कुरा छ नि, घरेलु सामन्तवाद, देशको देशीय सामन्तवाद, घरेलु प्रतिक्रियावाद, भारतीय एकाधिकार पुँजीवाद र एङ्ग्लो अमेरिकन साम्राज्यवाद, यी तिनवटा नेपाली जनताका दुश्मन हुन् भनेर जो भनिएको थियो त्यो दुश्मन भन्ने छ, प्रकट छ, त्यसको नयाँ रूपमा आएको छ, त्यो नयाँ रूपमा आएको छ, त्यसो अझ म भनौँला त्यो आएको छ।
अहिलेसम्म प्रकट भइरहेछ त्यो कुरा, आज 82मा पनि प्रकट भइरहेछ। पुष्पलालले त्यति बेला लेखेको कुरा।
र त्यो जुन तिनवटा चिन्हित गरेको जुन शत्रु छन् नि, नेपाली जनताका शत्रु, जसका विरुद्ध सङ्घर्ष गरेर चाहिँ नि जनराज स्वराज स्थापना गर्न सकिन्थ्यो, श्रमिक जनताको राज्य सत्ता स्थापना गर्न सकिन्थ्यो, हो त्यसमा चाहिँ नि उहाँहरूको प्रस्तावमा के थियो भने होइन राजा पनि एउटा शक्ति हो, मिलेर जानुपर्छ। भारतीय एकाधिकार पुँजीवाद पनि त्यो चाहिँ उदयमान शक्ति हो, छिमेकी हो, उसँग मिलेर गइएन भने हामीले यहाँ जित्न सकिँदैन, अगाडि आउन सकिँदैन, हामी नामेट हुन्छौँ। र अर्को चाहिँ नि एङ्ग्लो अमेरिकन साम्राज्यवाद होइन, उनीहरू त महाशक्ति हुन्, उनीहरूसँग हामी जस्ता देशहरूले, तपाईँ हामी जस्ता भर्खर बन्दै गरेको कम्युनिस्ट पार्टीले पैसा जोडी खेलेर सकिँदैन, मिलेर जाँदाखेरि नै हाम्रो अस्तित्व जोगाउन सकिन्छ
भने त 8 सालमा कम्युनिस्ट पार्टीले भने,
8 सालमा कम्युनिस्ट पार्टीले भन्दा पनि मनमोहन गुटले भन्यो, पुष्पलाल बाहेकका गुटले भने र त्यो कुरा पारित भएर मनमोहनलाई चाहिँ नि पहिलो महामन्त्री हुनबाट उहाँलाई त्यहाँबाट निष्कासन गरियो र त्यसको चाहिँ नि कामचलाउ महामन्त्री मनमोहन भए र 10 सालमा मनमोहन नै पहिलो महाधिवेशनमा मनमोहन त्यही नीतिलाई पारित गर्दै मनमोहन चाहिँ नि पहिलो फेरि त्यसपछि महामन्त्री भए।
भनेपछि कम्युनिस्टहरू पनि 8 सालमै सिद्धान्तच्युत भए।
8 सालमै सकिए, 8 सालमै पतन भए र यसरी काङ्ग्रेस
भनेपछि म यहाँ जोड्दैछु त, काङ्ग्रेस पनि त्यति बेलै सिद्धान्तच्युत भयो, जे उद्देश्य लिएर पार्टी बनाइएको थियो, कम्युनिस्ट पनि जे उद्देश्यले पार्टी बनाइएको थियो त्यो 2 वर्षभित्रमा तिनीहरू सिद्धान्तच्युत भए।
सिद्धान्त च्युत भयो।
तिनीहरू सिद्धान्तच्युत हुनुको परिणाम आज 75 वर्षसम्म हरेक 10-10 वर्षमा नेपाली जनताले क्रान्ति गर्नु परिरहेको अवस्था हो। हो, ठ्याक कुरै यही हो।
हो, एकदम सही, एकदम त्यही हो। क्रान्ति भन्दा पनि त्यो असन्तुष्ट पोखिराखेको क्रान्तिको तहमा हाम्रो समाज विकास हुनै सकेको छैन। यो हाम्रो आन्दोलन चलिरहेको छ, आन्दोलन हो, यी क्रान्ति होइनन्, यी आन्दोलन हुन्, छिटपुट विद्रोह र आन्दोलन।
किनभने अहिले पनि 28 वर्ष मुनिका पुस्ताले रगत बगाए, शहादत भए, ल्याए त कसलाई भन्दा हिजो प्रधान न्यायाधीश भइसकेकालाई, हिजो अर्थ मन्त्रालयमा बसेर तर चाटेका, निजीकरणको नाम लिएर मुलुकलाई खोक्रो बनाउनमा भूमिका खेलेकाहरू, एमसिसीका
सहयोगी
सहयोगीहरूका हातमा सत्ता पुग्यो।
हेर्नुहोस् न, यही आएका पात्रहरूलाई तपाईँले सजिलै देख्नुहुन्छ नि।
ए
जस्तो उज्यालो नेपाल भनेर जुन जसलाई ल्याइयो, सबै कुरा ठिक भइसके पछाडि उनलाई लिएर आएर उज्यालो नेपालको प्रतिनिधि बनाइयो। के हो आखिर त्यो हाम्रो नेपालमा रेगुलर चलिराखेकै त्यो गोरखपुर त्यो मजफपुरको जुन त्यो ट्रान्समिसन लाइन थियो त्यो त बन्ने ठाउँमा पुगेको थियो नि, होइन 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 ठिकै छ, त्यो त जियो तथ्य त्यही भन्छ नि, त्यो चाहिँ नि यो त कसैले लुकाउने कुरा होइन नि।
यो कुरा भन्नु भने त कुलमान समर्थकले हामीलाई कुट्छन् त।
त्यो तयारी सबै भौतिक संरचना तयार भएको ठाउँमा चाहिँ टेक्निकल कुराहरू चाहिँ नि मिलाउने र त्यो बेलामा चाहिँ 400 देखि 600 मेगावाट त भारतबाट ल्याएर नेपाल उज्यालो बनायो नि एउटा। दोस्रो नेपालका चाहिँ नि जुन हाइड्रो पावरहरू थिए त्यसमा रहेका टेक्निकल इररहरूमा केही केही मिलाएर त्यसमा कुशलता उनले प्रकट गरे।
केही उहाँको कुशलता प्रदर्शन गर्नुभयो।
तर कुशलता प्रदर्शन गर्नुभयो, यो राम्रो पक्ष भयो, त्यो कुरा ठिक छ। तपाईँ अर्को कुरा हेर्नुहोस् न, एमसिसीले चाहिँ नि त्यही हाई टेन्सन लाइन बनाउने र नेपाल विद्युत प्राधिकरणले बनाउनेको कस्ट भेरिएसन हेर्नुहोस् न। नेपाल त्यही कुलमानले दिएको इस्टिमेसनमा चाहिँ झन्डै 5 करोडमा 1 किलोमिटर हाई टेन्सन बन्छ बनाइरहेको छ यहाँ नेपालको इलेक्ट्रिक अथोरिटीले। अनि त्यही एमसिसीले चाहिँ त्यसलाई 21 करोड भन्छ। अनि त्यो
17 करोड त कसले खायो?
कुरा नबोल्ने होइन, त्यो कुरा नबोल्ने प्राधिकरणका मान्छेहरूलाई के भनेर बुझ्ने तपाईँ?
17 करोड कसले खायो?
यो त प्रश्न छ नि। त्यो एउटा कुरा यो भयो। अब अर्को कुरा जस्तो अहिले हाम्रो जुन सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँलाई हामीले कटाक्ष गर्नु पर्दैन, उहाँले गरेको कुराले कटाक्ष गर्छ। उहाँले गरेका निर्णयहरू हेर्नुहोस् न, उहाँले गरेको निर्णय अनुसार उहाँ अहिले हिजोका निर्णय र क्रियाकलाप हेर्दा अत्यन्त विवादास्पद छन्, केही न्याय निरूपण गर्ने किसिमका पनि छन्। यही संविधान उहाँहरूले बनाएको संविधानवादलाई मान्ने हो भने प्रधान न्यायाधीश देशको प्रधानमन्त्री हुन मिल्छ? उहाँ भइराख्नु भएको छ। त्यो के हो, बल्मी चाहिँ होइन। अरूले सुशासन दिएन भन्ने अनि आफै कुशासनको पात्र त बन्न मिलेन नि। तर एउटा विशिष्ट परिस्थितिका कारणले जुन यो बन्यो त्यो एउटा विषय हो, आन्दोलनमा सबै कुरा जायज हुन्छन्, त्यो एउटा पक्ष हो। तर न्याय निरूपण गर्ने कुराहरूमा त फेरि पनि बाटो त न्यायकै त्यही संविधानमा टेक्नु पर्ला कि यो संविधान कि खारेज गर्नुपर्छ
कि त संविधान खारेज पनि होइन, कि संविधान खारेज गरेर आन्दोलनको बलमा उहाँ प्रधानमन्त्री भइदिएको भए पनि त्यो कुरालाई चाहिँ मान्न सकिन्थ्यो होइन।
हुन पाइन्थ्यो। तर यही कुरालाई हाम्रो नेपाल कम्युनिस्ट पार्टीले यही कुरालाई हामीले छलफलमा छौँ, तर हामी नेपाल
त्यही संविधानले प्रधान न्यायाधीश राष्ट्रिय मानवाधिकार आयोग बाहेक अन्त जान पाउँदैन भनेर लेखेको छ।
लेखा छ
त्यही संविधानको बतासे धारा टेकेर उहाँ शपथ खानुहुन्छ र बतासे धारा टेकेर संसद विघटन गर्नुहुन्छ।
टेकेर खानुहुन्छ भनेपछि यो त विघटन गर्नुहुन्छ भनेपछि यो त पुरै संवैधानिक कुरा छैन।
भनेपछि हामी अहिले पुरै पश्चिमाहरूको कठपुतली अवस्थामा हो नेपाल,
पश्चिमा मात्रै होइन, पश्चिमा मात्रै नभनौँ, जे होस् विदेशी हस्तक्षेपको चाहिँ नि धेरै माथिल्लो तहमा नेपाल पुगेको छ।
इन्डो पश्चिमा।
त्यसो भएकोले चाहिँ नि अब के हो भने यो जुन जेनजी आन्दोलन थियो, त्यो जो मान्छे मर्न थालेपछि चाहिँ नि घुसपैठको विद्रोह हो, त्यो विद्रोहबाट बनेको सरकार हो यो, त्यो विद्रोहको बलमा बनेको जियो
जेनजी आन्दोलनमा भएको घुसपैठबाट
निक्लिएको विद्रोह बनेको हो यो।
विद्रोहबाट बनेको सरकार, यो शब्द यसलाई यसरी बुझ्नु पर्यो होइन।
त्यसरी बुझ्नुपर्छ। र यदि उहाँहरू साँच्चीकै चाहिँ नि होइन अब चाहिँ यो जेनजीको आन्दोलनको कुराकानी गर्यो भने उहाँहरूले त धेरै कुरा भन्नुभएको थिएन, जम्मा दुईवटा कुरा नै गर्नुभएको थियो होइन, सुशासन कायम गर्नु एउटा, र अहिलेको चाहिँ जुन यो मोडल छ जुन यो सरकार सञ्चालनको मोडल छ यो भद्दा भयो, भ्रष्ट भयो, त्यसलाई करेक्सन गरौँ।
उत्तरदायी र सुशासन। त्यो केपी ओलीले गर्दा भए पनि हुन्थ्यो।
होइन नै त्यो हुन्थ्यो। अब यो चाहिँ के छ भने अब यो एजेन्डा होइन त्यो उहाँहरूले गर्न सक्नुहुन्न थियो, किनभने उहाँहरू चाहिँ नि उहाँहरूको चाहिँ नि रगतमा चाहिँ नि त्यो भ्रष्टाचार र व्यथिति र निरङ्कुशता रग रगमा थियो क्या। त्यो यो हाम्रो एउटा कथा छ नि,
तपाईँ त पहिला केपी ओलीको कार्यकर्ता पनि भएर हिँड्या मान्छे, अन्यथा नमान्नु होला होइन। तपाईँले त्यो एमालेमै बसिरहेको भए अहिले काठमाडौँ 6 को बाट तपाईँ नेता भएको यहाँ चाहिँ जनताले थाहा पनि पाउँथ्यो होला नि। तपाईँले अब बेलैमा थाहा पारै छोड्नुभयो, के गर्नुभयो तपाईँको आन्तरिक कुरा मैले प्रश्न पाइनँ, किन तपाईँको जल्दोबल्दी नेताहरू होइन।
होइन पस्न पाइन्छ यो राजनीति, यो मेरो सार्वजनिक कुरा हो, पस्न पाइन्छ।
तपाईँ व्यवसायमा लाग्नुभयो, नेपालबाट चाइना मासु पठाएर देशमा समृद्धि ल्याउनुपर्छ भन्ने एउटा अभियान तपाईँले लामो समयदेखि छेड्या मान्छे हो नि त तपाईँ।
यो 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 विषयमा हो एकदम 100%।
त्यसमा तपाईँ सफल असफल के हुनुभयो?
होइन यसमा त बाटो हिँड्दाखेरि कहिले लन्ने, कहिले चाहिँ नि अब घाउ चोटपटक लाग्ने र कहिले चाहिँ नि निको हुँदै जाने सबै हुन्छ।
असफलता पनि हात लाग्यो, असफलता पनि हात लाग्यो।
यसमा चाहिँ नि होइन यो असफलता हात लाग्यो। यो चाहिँ नेपाल सरकारको चाहिँ नि नेपाल सरकारले बनाएको कानुन नेपाल सरकारले कार्यान्वयन गर्न नसक्दाखेरि असफल भयो।
के ऋण के ऋण पान पनि पर्नु?
ऋण पर्यो।
कति गुमाउनु भयो, कति गुमाउनु?
बाको चाहिँ पैतृक सम्पत्ति 5 रोपनी जग्गा बेचेर झन्डै 5-5.5 करोड चाहिँ नि को जग्गा बेचेर मैले चाहिँ त्यो व्यवसाय गर्दाखेरिको ऋण तिरेँ र चाहिँ त्यो व्यवसाय गर्दाखेरि अलिअलि आम्दानी पनि भएको थियो। झन्डै 10-12 वर्ष त्यसमा व्यतीत गरेँ। त्यो सबै पैसा सबै मेरो हिसाब किताब गर्दाखेरि झन्डै 10-12 करोड रुपियाँ पैसा मैले नोक्सान गरेँ।
तर अहिले नेपालबाट चाइना मासु जाने त भएन।
तर यो गरेर मलाई चाहिँ नि पछुताउ छैन। किन पछुताउ छैन भने व्यवसायहरू धेरै थिए, धेरै किसिमबाट काम गरेर बाँच्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ म कम्युनिस्ट आन्दोलनमा लागेको एउटा कम्युनिस्ट आन्दोलनको सदस्य भएको नाताले म सङ्गठित भएको अखिल पाँचौँमा नेकपा मालेमा सङ्गठित भएको, म एमालेमा चाहिँ नि बसेको भनेको झन् होइन सक्रिय भएर बसेको भनेको मदन भण्डारी मर्नुभन्दा, मदन भण्डारीलाई मार्नुभन्दा अगाडिसम्म, ल मदन भण्डारीलाई मारेर चाहिँ उसले जुन त्यो चाहिँ नि नयाँ जनवादी अलिक खोकुलो कुरा ल्याएर चाहिँ अलिकति प्रतिक्रियावादीले छक्काउन सकिन्छ भनेर भन्ने संशोधनवादी सोचै हो त्यो भन्नेसम्मको कुरालाई चाहिँ नि ठिकै ठिकै हो कि भन्नेसम्म मान्य थियो। तर त्यस पछाडि चाहिँ नि जुन माधव नेपाल सहितको चाहिँ नि एमाले राज सुरु भयो, त्यो एमाले राज त्यो यो अहिले जुन घटना घटेको छ यो त हिजैबाट आएको कुरा होइन, यो एकै दिन बनेको कुरा होइन।
संश्लेषित हुँदै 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 आएर अहिले प्रस्फुटन मात्रै भएको हो, विस्फोट।
हुँदै हुँदै त्यो त जुन मनमोहनले 2008 सालमा जुन कुरा सुरु गरेका थिए त्यो कुराकै कन्टिन्युटीमा चाहिँ अहिले विभिन्न कम्युनिस्ट पार्टीहरू जुन भनौँ न त्यसमा तीन धारा मूलत तीन धारा विकास भएको देखिन्छ।
संश्लेषित रूप हो यो।
एउटा धारा चाहिँ पुष्पलाल धारा भयो जुन सिद्धान्तनिष्ठ धारा छ र यो उद्देश्य पुरा गर्नुपर्छ भनेर लाग्ने धारा एउटा धारा छ जुन अहिले एकदमै कमजोर अवस्थामा छ। ए यस्तो सिद्धान्तको कुरा गरेर पनि हुन्छ, आदर्शको कुरा गरेर पनि हुन्छ, त्यो ठोक्नुपर्छ हान्नुपर्छ भन्ने धारा झापा विद्रोहबाट सुरु भयो होइन। अनि त्योभन्दा अगाडि मनमोहनको संशोधनवादी धारा 8 सालबाट सुरु भयो, होइन ठोक्नुपर्छ भन्ने धारा 28बाट सुरु भयो, होइन यो दुइटैबाट हुँदैन अब सबैसँग मिलेर जानुपर्छ भन्ने चौमोको धारा सुरु भयो। अब झापा विद्रोहको धाराले चाहिँ नि एमालेको रूप लियो र चौमोको धाराले चाहिँ नि
एमाले रूप लियो अहिले। मिलेर जानुपर्छ भन्नेहरू चाहिँ जनयुद्ध गरेर 17,000को बलिवेदीमा मान्छे चढाएर अहिले आएर विसर्जनको घाटामा पुगेका छन्।
अब अनि उहाँ पुगे होइन। भनिसकेपछि यो अवस्था जुन भयो यो अवस्था चाहिँ के हो भने नेपाली जनताले चाहिँ नि यी पार्टीहरूलाई होइन हामीलाई हाम्रो आन्दोलनलाई भरपुर सहयोग गरेको हो।
अब म तपाईँलाई जोड्छु,
तर यो नेतृत्व तहले चाहिँ नि यो जनताको भावनामाथि सधैँ खेलवाड गरेर शोषण र उत्पीडन कायम गरेको हो
त्यही कारण अहिले पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली पतनको डिलमा पुग्नु भएको
होइन। उहाँहरू अगाडि नै पतन भइसक्नु भएको हो। जस्तो उहाँहरूको चाहिँ दृष्टिकोण कति दृष्टि दोष रहेछ भने जस्तो त म होइन के जस्तो म नै त्यो चिजलाई चाहिँ
होइन, त्यो जनताले बुझेन नि त। तपाईँहरू जस्ता विद्वानले बुझ्नुभयो, जनताले चाहिँ अहिले पतन भएको अहिले आज बुझे क्या। त्यो सिंहद्वार के अरे बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नु पर्दा प्रचण्डजी देशै मैले 32को जादु छडी चलाउँछु भन्नुहुन्थ्यो, कहाँ अहिलेसम्म सतहमा प्रकट हुन सक्नु भएको छैन, भाग्नै परे स्थिति हो नि त, होइन यो होइन त, होइन।
भाग्नै परेको स्थिति हो होइन। यो अगाडि नै भागिसक्नु भएको छ।
उहाँहरूलाई जनताले 2/3 बहुमत दिएको हो नि त, होइन होइन।
जस्तो तपाईँलाई म दिएको हो
भनेपछि नेपाली जनतामाथि त ठुलो कुठाराघात। अब मलाई भनिदिनुहोस्, किन ओली र प्रचण्ड चाहिँ किन पतनको डिलमा पुगे त?
गर्यो।
त्यसो भए विसर्जनको सङ्घारमा किन पुगे?
उनीहरूले नेपाली जनतामा आधारित राजनीति गरेनन्। नेपाली जनताको नाममा नेपाली जनतालाई झुक्याउने र अरूको उद्देश्य पुरा गर्ने काम गरे। जुन नेपाली कङ्ग्रेसले गरेको थियो त्यो पनि कम्युनिस्ट आन्दोलनमा यी दुई अतिवादीहरू, एउटा दक्षिणपन्थी अवसरवादी र एउटा उग्र वामपन्थबाट विकास भएको दक्षिणपन्थी अवसरवाद। मूलत यो उग्र वामपन्थबाट विकास भएको दक्षिणपन्थी अवसरवाद वा र संशोधनवाद, सही हो, त्यही हो।
एमाले पनि त्यही हो सार रूपमा, माओवादी पनि त्यही हो।
त्यस भएकोले हेर्नुहोस् त्यहाँभित्रको बहस अहिले यो जेनजी आन्दोलन पछाडि त्यहाँभित्रका केही आफूलाई चाहिँ सोकल बुद्धिजीवी कम्युनिस्ट भन्नेहरूले कुरा जुन ल्याइराख्नु भएको छ नि, अब सुधार गर्नुपर्छ, सिद्धान्तमा सुधार गर्नुपर्छ, व्यवहारमा सुधार गर्नुपर्छ, काममा सुधार गर्नुपर्छ, गुटहरू छोड्नुपर्छ भनेर जुन कुरा ल्याइराख्नु भएको छ नि, अब सिद्धान्त भनेको के हो? जब जब सिद्धान्त हुन्छ कि हुँदैन? 21औं शताब्दीको जनवाद सिद्धान्त हुन्छ कि हुँदैन भन्दा हुँदैन। उनीहरूले एउटा कार्यक्रमको पनि एउटा पक्ष, नीति कार्यान्वयन गर्नेको पनि एउटा पक्षलाई चाहिँ त्यो ट्याक्टिकल पक्षलाई, राजनीतिक प्रश्नलाई चाहिँ उहाँहरूले सिद्धान्त बनाएर हिँड्ने पार्टीबाट जनताले मुक्तिको वा न्यायको अपेक्षा गर्नु त यो बेकारको कुरा हो, हुँदैन,
त्यसो भए यसो भनौँ, काङ्ग्रेस आफ्नो उद्देश्यमा सिद्धान्त त्यो 2007 सालमै भयो, त्यसकारण अहिलेसम्म असफलता भोगिरहेको छ। कम्युनिस्टहरू आफ्नो उद्देश्य सिद्धान्तमा 8 सालमै च्युत भए, अहिले देश यो अवस्था भोगिरहेछ। यो संविधानको पनि प्रस्तावना र प्रस्तावनाभन्दा मुनि लेखिएका कुराहरू, प्रस्तावनाभन्दा अरू लेखिएका कुराहरू सिद्धान्त च्युत थियो, त्यसकारण संविधान कोमामा पुग्यो अहिले। अब संश्लेषण गर्दाखेरि
होइन। यो संविधान नै गलत थियो। यो संविधान नै नेपाली जनताले ठगी गर्ने जाली दस्तावेज थियो, त्यो होइन नि। उनीहरूले जे काम गर्दै जाली तमासो गरे।
जाली तमासु
तपाईँलाई म भनौँ, जस्तो तपाईँ यही हेर्नु न, तपाईँ यही हेर्नु, यही संविधानमा समाजवाद उन्मुख भन्छ, ठिक छ, राष्ट्रिय जनावर गाई भन्छ, अनि हाम्रो चाहिँ जुन धर्मनिरपेक्ष भन्यौँ नि, धर्मनिरपेक्ष ठिक छ, सनातन कालदेखि चल्दै आएकोलाई चाहिँ मान्ने भन्छ।
कुलदीपले कालो बनाए जस्तो पहिला।
सनातन कालदेखि चलेर आएको भन्नासाथ के भयो? त्यो त नमान्ने भने होइन नि, त्यो त्यसमा बेमेलका कुराहरू। र अनि अर्को चाहिँ नि झन् 32वटा चाहिँ नि मौलिक हक अधिकार छन्। ती मौलिक हक अधिकार त घोषणा भएको मितिदेखि वा त्यो घोषणा नगरे पनि त्यो कार्यान्वयन भइरहने चिज हो। त्यो मौलिक हक भनेको त्यो प्राकृतिक सिद्ध अधिकार हो, त्यो मानव जातिको त्यो सबै अधिकार छ।
बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, बस्न पाउने अधिकार।
जुन 32वटा चिन्ने सबै अधिकारहरू छन् नि, ती सबै अधिकार के गरेर चाहिँ नि कार्यान्वयन गर्ने भन्यो भने कानुन बनाएर कार्यान्वयन गरिनेछन्, के बनाएको थियो? र आजको दिनसम्म कुनै चिज कार्यान्वयन भएको छ? कुनै पनि कार्यान्वयन भएको छैन। र बरु यी
परिस्थिति यस्तो भयो कि जनताले आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थितिमा पुग्यो त पुग्यो नै मुलुक अहिले लेखेर हुँदो रहेछ त केही कुरा।
ठाउँमा पुग्यो। र साँचो कुरा त यही हो, यो नेपाल आजसम्म बचेको पार्टीका कारणले होइन, नेपालका सेना प्रहरीका कारणले बाँचेको होइन, नेपालका श्रमजीवी जनताले बचाएको हो। यो कुनै पार्टीले बचाएको होइन, पार्टीले होइन, होइन, कसैले होइन, कसैले होइन, कसैले होइन, कसैले होइन।
ए यो सेनाले होइन, पार्टीले होइन, राजाले होइन, दलहरू महाराजाले होइन।
उनीहरू आफ्नो सत्ता टिकाउनलाई त के के गरेका छन्, हाम्रो त्यो त लामो फेरिस्ता छ, त्यतातिर नजाउँ। बरु यो संविधानलाई यदि काङ्ग्रेस, एमाले र माओवादी र तराई बेस दलहरू यदि उनीहरू इमान्दार थिए भने नेपालको संविधान 2072 समाजवाद उन्मुख नभनिकन यो चाहिँ पुँजीवाद उन्मुख भनेको थियो भने अलि रेसनल हुन्थ्यो, औचित्यपूर्ण हुन्थ्यो।
ए त्यहाँ चुके यिनीहरू होइन।
यहाँ चुके बरु पुँजीवाद उन्मुख भनेको थियो भने सामन्तवादी उत्पादन सम्बन्ध, उत्पादन प्रणाली ढल्दै थियो, ठिक हो, र पुँजीवादी उत्पादन प्रणाली बन्दै थियो, त्यो ठिक हो, यो एकदम ठिक कुरा हो, त्यो चाहिँ सिक्वेन्समा हुन्थ्यो। तब यहाँ भइदियो के समाजवाद भनेपछि त ठुलो जार्गन प्रयोग गरेर चाहिँ नि अनि यो समाजलाई रसातलमा पुर्याउने र विदेशी किराई बनाउने
त्यसपछि युरोपियन युनियनहरू तर्सिए संविधानप्रति, अमेरिकनहरू तर्सिए, भारतीय त नबनानी भनेका थिए, दूत पठाएर यो संविधान होइन।
हो त। होइन नै, भारतकै अनुभव हेरौँ न, भारतको पनि संविधान समाजवाद उन्मुख हो नि, होइन? त्यो भारतका चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ काङ्ग्रेससँग टाइअप गरेको किन भन्दा सोभियतसँगसँग काङ्ग्रेसको टाइअप थियो, काङ्ग्रेस समाजवाद उन्मुख अर्थनीति प्रयोग गर्ने भनेर गइराखेको थियो र त्योसँग टाइअप गरेको, र त्यो टाइअप गरेर प्रयोगमा आएको त्यहाँको संसदवादी व्यवस्था हेर्नुहोस् न कहाँ पुग्यो, त्यहाँको प्रगतिशील चरित्र कहाँ छ आज भारतमा? आज नेपालमा भन्दा पनि भारत खतरा छ,
त्यो त कहीँ छैन नि अहिले। त्यहाँ त अहिले कम्युनिस्ट पार्टीको टाउको बुझाउनलाई पुरस्कार दिने अवस्था पुगेको छ भारत।
होइन, पुगेको छ, त्यो एकदम खराब अवस्थामा पुगेको छ, होइन?
हामीले 58 सालमा भनेका थियौँ त्यो कुरा।
त्यहाँ जस्तो त्यो भारत आज पुँजीवादी विकासमा पनि छैन, सामन्तवादी अवस्थामा पनि छैन, जनतालाई न्याय गर्ने ठाउँमा पनि छैन, र त्यो भारत त अब विखण्डन हुने ठाउँमा त्यस हिसाबले देखिन्छ।
अब यहाँ एउटा यहाँ
अब त्यो यो फेनामेना एउटा छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अर्को के छ भने जस्तो अब पुँजीवादी देशकै क्यारेक्टर हेऱ्यो भने पनि पुँजीवादले चाहिँ कमसेकम पुँजीवादको विकास गर्नलाई न्याय गर्नुपर्छ क्या, हाम्रो त्यो पनि गरेन।
ए हामीले सामन्तवाद, सुन्नु, हामीले सामन्तवादलाई ढालेपछि देखिने गरी है
सामन्तवादको केन्द्रलाई ढालेपछि
केन्द्रलाई ढालेपछि र आफूतिर संश्लेषण गरेपछि, किनभने प्रचण्ड सामन्तवाद, पहिला त दरबार सामन्तवाद थियो, अहिले देउबा सामन्तवाद, त्यसपछि ओली सामन्तवाद, उपेन्द्र यादव सामन्तवाद, बाबुराम भट्टराई सामन्तवाद, त्यसपछि अहिले संश्लेषित भएर प्रकट भएको सुशीला कार्की सामन्तवाद, उहाँ पनि अहिले सामन्तवादकै संश्लेषित रूपमा त्यहाँ पुग्नु भयो नि त होइन र?
ओली सामन्त
नभए 58 28 वर्ष मुनिको आन्दोलनमा 73 वर्षको मान्छे प्रधानमन्त्री सिद्धान्त त हुन्थेन होला,
दुईटै कुराले हुँदैन थियो, प्रचलित संविधानको हिसाबले पनि हुँदैन थियो, त्यो अर्कोले पनि हुँदैन थियो।
हुँदैन थियो, आन्दोलनको स्पिरिटले पनि हुँदैन थियो होइन।
बरु जेएनजीको जेन्युन मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाएर लिएर जान सकिन्थ्यो। र त यहाँ हेर्नु न, जेएनजीको रियल मान्छेहरूलाई त जस्तो मिराज ढुङ्गाना रहेछन् होइन, मिराज ढुङ्गाना जो छन् होइन, अरू त्यसमा धेरै होइन, यो जेएनजीको पनि धेरै भेरिएन्टहरू छन् होइन, यो जेएनजीको भेरिएन्ट धेरै भेरिएन्टहरू छन् र त्यसको कोरोना जस्तो यो चाहिँ नि रियल जेएनजीको कुरा चाहिँ अहिले मैले दुईवटा जुन कुरा सुशासन र यो राज्य प्रणालीमा भएको चाहिँ नि जुन सञ्चालनको मोडालिटी चेन्ज गर्ने, यो दुईवटा कुरामा आधारित थियो होइन।
एकजना हिजो मैले लिएर आएको थिएँ एथिस्ट ओझा भन्ने भाइ, ए भेरिएन्ट धेरै छन् कोरोना जस्तो।
त्यो चाहिँ यही व्यवस्थाबाट हुन, यही संविधानबाट पनि हुन सक्थ्यो होइन।
तपाईँ मलाई एउटा कुरा भन्छु म, जेनजीलाई को चिरहरण गरियो मागलाई होइन त, कसले हाइज्याक गर्यो त्यो अब परिणामले देखाउँदै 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 गयो, देखाइसकेका छ, धानको चिन्ह परालले बुझ्यो भने चाहिँ भोलि सतहमा प्रकट हुन्छ।
एकदम एकदम देखाउँदै आइरहेको छ, देखाइसकेको आई देखिसक्यो।
तपाईँ जस्ता जस्तै नेपालमा एउटा लामो धार छ नि, पृथ्वीनारायण शाहको जगले खडा गरेको जगमा देशभक्तिपूर्ण आन्दोलन चलाउनु पर्ने होइन, एउटा माग छ।
हजुर
एउटा माग विभिन्न एनजिओ, आइएनजिओ अथवा विदेशी उठबस होइन, फाइभ स्टारका भोज भतेरमा राष्ट्रवादको आन्दोलन दुईटा छ नि त नेपालमा, यो अहिले एउटै डालोमा हालियो नि त होइन।
हो हो हो
एउटा पृथ्वीनारायण शाहको जगमा जसले सिन्धुलीगढीमा ढुङ्गा लडाएर तरबार हानेर देशलाई यो सीमामा रोक्न सफल भए, रोके नि त होइन सुगौली सन्धि मार्फत।
हजुर
भनेपछि यसको पनि ठुलो अहिले चलिरहेछ
छ।
सङ्घर्ष।
पृथ्वीनारायण शाहले नेपाल
तपाईँ जस्ता बुद्धिजीवीहरू सतहमा प्रकट नहुने अनि वाम बुद्धिजीवी भएर हामी जस्ता पत्रकारहरूले पनि अरू अरूलाई नै अन्तर्वार्ता लिइरहनु पर्ने
यो मामिलामा पुष्पलालले नेपालको राजतन्त्र भनेर बडो राम्रो व्याख्या गरेका छन्। पृथ्वीनारायण यसमा चाहिँ यसलाई ट्विस्ट गर्नेहरू अहिले सबै बाँकी ट्विस्ट गरिराखेका छन्। इतिहास बदल्न सकिँदैन, घटेको घटना बदल्न सकिँदैन।
सकिँदैन।
नेपाल एउटा भू राजनीतिक सकिँदैन, बदल्न सकिँदैन।
छिमेकी परिवर्तन गर्न सकिँदैन, इतिहास बदल्न सकिँदैन। छिमेकी बदल्ने हो भने आफै बस्नु हिँड्नुपर्छ,
त्यो बेलाको भू राजनीतिक परिस्थितिमा पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सपना देख्ने र त्यसलाई चाहिँ एक थरीले साम्राज्यवाद विस्तार भनेका छन् र हिँडेका छन् र एक थरीले विस्तार भनेका छन्, एकीकरण हाम्रो नेपाली टेरिटोरीको एकीकरण भनेका छन्।
थुकेरै हिँडे नि यहाँ।
र त्यो एकीकरण गरिसके पछाडि पनि नेपाली बस्ती त आजसम्म पनि नेपालभित्र त छैन। त्यो नेपाली बस्ती त होइन बर्मादेखि लिएर चाहिँ नि उता पाकिस्तानको छेउसम्म छ। ती नेपालीहरू त यो सबै नेपालको टेरिटोरी हो, नेपाली बस्ती अहिले पनि छ। त्यो यो भूगोलको कुराकानी गर्दाखेरि त पृथ्वीनारायण शाहले जुन एकीकरणको थाइल्यान्डमै छ, बर्मा उता थाइल्यान्डमा छन् होइन, मलेसिया पनि सानो गाउँ रहेछ भन्छ, यसरी पुगिसकेका छन्।
थाइल्यान्डमै पुगिसक्यो नि नेपाली, बर्माभन्दा उता।
यो चाहिँ नि त्यो नेपालीको कुरा भयो। अब नेपाली भूगोल एकीकरण गर्ने जुन सन्दर्भमा पृथ्वीनारायण शाहले जुन अभियान सुरु गर्नुभयो त्यो बेला नै संसारभरि नै चाहिँ नि भूगोलको एकीकरणको बेला थियो। त्यसलाई अन्यथा मान्नु भएन र आफ्नो अस्तित्व रक्षा गर्नका लागि, अस्तित्व बचाउनका लागि त्यो अनिवार्य शर्त थियो। एक्लै पऱ्यो भने त मारिन्छ, समूह बच्यो भने त बचिन्छ भन्ने उद्देश्यबाट पृथ्वीनारायण शाहले जुन काम गर्नुभयो र त्यो गरेको कामबाट जुन आएको परिणाम छ, सुरुवात उहाँले गरेर चाहिँ नि यो पछि त्यो त पछिल्लो समयमा चाहिँ जङ्गबहादुरसम्म यो कुरा चलेको छ। जङ्गबहादुरले त होइन अब नयाँ नेपाल शुद्ध जोडेका छन् होइन, भनिसके पछाडि त
सायद इस्ट इन्डिया कम्पनीको गुलामी गरेर किन नहोस्,
गुलामी नै त्यो त लखनऊमा भएको चाहिँ नि राज्य त्यो यो इस्ट इन्डिया कम्पनीको विरुद्ध भएको विद्रोह दबाउन गए बापतको दिएको हो, त्यो राम्रो काम गरेर आएको चाहिँ होइन है।
तर पनि देश बन्यो।
देश जोडियो, भूगोल जोडियो,
बाँके बर्दिया कैलाली कञ्चनपुर।
कञ्चनपुर जोडियो, तर यी सबै भूगोलहरू जोडिए। यी भूगोलमा भएका संस्कार संस्कृति र त्यहाँभित्रका मूल्य मान्यताहरूको चाहिँ एकीकरण हुन सकेन र नेपाल निर्माणको राष्ट्रिय प्रवाहमा, केन्द्रीय मूल प्रवाहमा तिनीहरू जोडिन पाएनन्। तिनीहरू चाहिँ नि केन्द्रीकृत हिन्दू राज्यको चाहिँ नि खास पृथ्वीनारायण शाहले न्याय विकासिनी मतलब त्यो पहिले नै जुन भएको चाहिँ नि धार्मिक सुधार, धर्ममा आधारित राज्य व्यवस्था जुन उनले गरेर धर्म न्यायमा आधारित विभेद जुन सुरु गरे त्यसै कारणले चाहिँ नि बाँकी सबै ओझेलमा पर्यो। नेपालका सम्पूर्ण योग्यता, क्षमता, प्रतिभा, जात जातिमा भएको सम्पदा ती सबै ओझेलमा परे।
त्यसलाई त राणा शासनले अझ संश्लेषण गर्यो नि त होइन?
त्यो सबै
त्यसलाई 104 वर्ष राणा शासनले अझ संश्लेषित गर्यो।
गर्यो। त्यो जुन सम्पदा जसरी चाहिँ नि जुन मानव सम्पदालाई जुन विभेदीकरणमा पारियो त्यो पारिएको काम आज पनि सकेको छैन। र यो 62-63को चाहिँ जनआन्दोलन, माओवादीको 10 वर्ष जनयुद्ध र जनआन्दोलनले चाहिँ जुन समावेशी संविधान, जुन सहभागितामूलक समावेशी समानुपातिक सहभागिताको संविधान जुन बनाएर ल्याएर त्यसमा प्रवेश गराउने कुरा जुन गरिएको छ, यो कुरा यसो हेर्दाखेरि रूपमा चाहिँ आफैमा राम्रो कुरा हो, हेर्दा आवरणमा चाहिँ राम्रो कुरा हो, तर यो कुराले चाहिँ नि ती समुदायले त्यसले न्याय गर्न सक्यो कि सकेन त?
हेर्दा आवरणमा फेन्सी स्टोर जस्तो पो भएछ त त्यो त होइन?
उनीहरूमाथि भएको वर्गीय शोषण, जातीय शोषण, सांस्कृतिक विभेद लगायतका विभेदहरू हल गर्न सक्यो कि सकेन त?
भनेपछि यसरी भनौँ, अहिले सन्दर्भको छ फेन्सी स्टोर बनाउनको परिणाम आज सुपर मार्केट भाटभटेनी जस्ता सुपर मार्केटहरू जल्न पुगे।
सकेन। यो अवस्था आयो, यो अवस्था जल्न पुग्यो। भातभटेनी जल्नुको फेरि अर्को प्रकार हुन्छ, अर्को प्रकार हुन्छ। हो, यसरी चाहिँ नि यो नेपाल निर्माणको, नेपाली जनतालाई नेपाल निर्माणको मूल प्रवाहमा जोड्न नसक्नु नै पृथ्वीनारायण शाहदेखि, पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गरे। अब एकीकरण
त्यसपछिका शासकहरूले विभिन्न अवयवहरूमा
सबै डिभाइड एन्ड रुलको काम गरे उनीहरू सबै। यहाँका चाहिँ नि जुन जाति जनजाति यहाँका बासिन्दाहरूलाई विभाजित गर्ने, फुटाउने र राजनीति गर्ने र आफू शासनमा बस्ने मात्रै काम गरे। त उनीहरूलाई नेपाल विकासको मूल प्रवाहमा लिएर आएको थियो भने वास्तवमा नेपाल एकीकरणको कार्यभार पुरा हुन्थ्यो,
हुन्थ्यो र नेपाल पनि अब स्विजरल्यान्ड, सिङ्गापुर भन्थे जमानामा बनिसक्थ्यो होइन?
बनिसक्थ्यो। र यो बन्नबाट रोक्ने चाहिँ नि हाम्रा छिमेकीहरू हुन्।
छिमेकी, अनि भने नि मैले अघि, छिमेकीहरूले चाहिँ देशभक्तिपूर्ण आन्दोलनलाई सहयोग गरेनन्, राष्ट्रवादको एउटा आवरण जलप लगाइदिएर कहिले महाकाली सन्धि, कहिले गण्डकी, कहिले महाकाली, कहिले कोशीहरूमा हामीलाई लगेर फसाइदिए।
त्यो चाहिँ आफ्नो उद्देश्य पुरा गर्ने काम गरिराखे एकदम हो। जस्तो नेपालमा भएका 6000 भन्दा बढी जुन नदी नालाहरू छन्, भारतले चाहिँ रिभर लिङ्किङ प्रोजेक्ट बनाएको छ। त्यसमा चाहिँ नि पानी तलमाथि नहोस् भनेर उनीहरूले चाहिँ नेपालको चाहिँ नेपालीले के अध्ययन गरेका छन्, उनीहरूले त्यति अध्ययन गरेका छन्। सबै खोला खोजको चाहिँ नि अध्ययन गरेका छन्, कति पानी कुन कुन बेला कुन कुन सिजनमा कस्तो सिजनमा कति आउँछ सबै हिसाब किताब गरेर राखेर उनीहरूले चाहिँ नि नदी जडान जुन एउटा चाहिँ नि गुरु योजना जुन चलाइरहेका छन् त्यो भारतको हितको लागि ठिक छ।
उनीहरूको छ।
त त्यो उनीहरूले त्यो काम गरिरहँदाखेरि भारतीय सत्ता यदि नेपाली जनताको पनि हितको पक्षमा हुन्थ्यो भने नेपालको पनि हित हुने, भारतको पनि हित हुने काम गर्न सकिन्थ्यो नि। त्यही काम गर्दा क्या त्यो अन्यथा कुरा छैन। भारतीय जनताको हित हुँदा नेपाली जनताको पनि हित हुँदा हाम्रो डुबे पनि केही भएन, तर त्यसबाट प्राप्त हुने चिज उपलब्धिलाई साझा गर्न सकेको भए के हुन्थ्यो?
किनभने उता बाँध बाँध्दा यता हाम्रो जमिन त डुबिरहेछ। अब अहिले भन्नुहोस्, यो आन्दोलन
अनि त्यो यो अहिलेसम्म चाहिँ त्यो कुरा भएन। जस्तो यी कुराहरू देखेर नै मैले चाहिँ नि म माले हुँदै एमाले हुँदै फेरि माले हुँदै फेरि एकीकृत हुँदै अहिले नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन अभियानमा आइरहँदाखेरि बिचमा म चाहिँ नि यो जुन
तपाईँहरूले मुद्दा हालेर एमाले र मालेलाई फुटाइदिनु भयो क्या, एमाले र माओवादीलाई।
त्यो हामीले मुद्दा हालेर होइन, हामीले मुद्दा हालेर होइन, यो चाहिँ नि उहाँहरूले चाहिँ नि निर्वाचन आयोगमा चाहिँ नि उहाँहरूले बनाएको संविधान, उहाँहरूले बनाएको दल दर्ता ऐन अन्तर्गत हामी नै संविधान सभामा चुनाव लडायो हो नि, प्रचण्डसँगै कुम जुदाएर लडायो हो नि। हाम्रै कारणले कतिपय ठाउँमा उहाँहरूले चुनाव हार्नु भएको छ। हामीले चाहिँ अघिल्लोचोटि 2 सिट र पछिल्लोचोटि निर्वाचन आयोगले धाँधली गरेका कारणले चाहिँ नि हाम्रो पुरानो चुनाव चिन्ह नदिएका कारणले हामी 0 सिट भयौँ। तर हाम्रो कारणले चाहिँ नि एमालेका माओवादी कतिपय ठाउँमा हारेका रेकर्डहरू छन् त। त्यो निर्वाचन आयोगमा दर्ता भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी हुँदा हुँदै नेपाल कम्युनिस्ट पार्टी नै नाम राख्न जाने कमजोरी त हाम्रो होइन नि, उहाँहरूको हो नि, उहाँहरूको बलमी चाहिँ हो नि त।
बलमित चाहिँ उहाँहरूको होइन,
त्यो 9-10 जना मान्छे भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी हुन्छ भनेर मौखिकै यो अब हामी सुन्ने नै छौँ भनेर गएर चाहिँ नि कहाँ त्यो हुन्छ, हुँदैन, ल यो बनाउनुपर्छ भनेर जाने प्रचण्ड ओलीहरू, माधव नेपालहरू
तर जोडिएका थिए। किन अब विवाद गर्नु, तपाईँहरू पनि त्यसमै समाहित भएर अगाडि बढ्दै थियो भने त्यो बेलले कमसेकम आज नेपालको कम्युनिस्ट आन्दोलन विघटनको सङ्घारमा त पुग्दैन थियो होला
होइन। तपाईँलाई यो कुरा नेपालको कम्युनिस्ट आन्दोलन विघटन भएको कुरा त मैले विघटन र विसर्जनमा गएको त 2008 सालमै भइसकेको भनिसकेँ।
भनिसक्नुभयो तपाईँले अघि।
अब यिनीहरू कम्युनिस्ट पार्टी नै रहेनन्, यी नामका आवरणका, अहिले तपाईँले भनेको जस्तै आवरणका चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई बिगार्नका लागि जनताको विद्रोहको भावनालाई चाहिँ नि यी नामहरूमा विभाजित गरेर चाहिँ नि त्यो आन्दोलन एकमुष्ट आन्दोलन उठेर जनसङ्घर्ष जनक्रान्तिमा नबदलियोस् र नेपालमा आमूल क्रान्तिको ढोका नखुलोस् भन्नका लागि यिनीहरूले गरेको क्रियाकलाप मात्रै हो।
त्यस भएकोले यिनीहरूले त्यो बाटोमा त कुरा गर्नै मिल्दैन। एउटा उनीहरू कमसेकम संसदवादी पार्टी भइसकेपछि कमसेकम संसदवादी नैतिकता हुन्छ क्या। उनीहरूले बनाएको कानुनको पक्षमा उनीहरू उभिनु पर्दैन, मन जितेर गरे भए हुँदैन।
लोकतान्त्रिक काम गरेर जनताको मत जित्ने।
उनीहरूले आफैले कानुन बनाउने, आफैले मिच्ने। उहाँहरूले बनाएको संविधान होइन, हामीले बनाएको संविधान हो। हाम्रो कुरा त्यहाँ त्यो संविधानमा छ र केही पनि छैन नि।
अब मलाई तपाईँ भन्नुहोस्, हामी आज मुलुकको चाहिँ नि मुलुकमा आगो दन्दनी लागिरहेछ, व्यवस्थापिका, कार्यपालिका, संसद, मुलुकमा संविधान एउटा कोमामा पको बाँचिराखेको धोकधुकीवाला संविधान राष्ट्रपति मार्फत चाहिँ बाँचिराखेको भए पनि अब मुलुक चाहिँ के कता जान्छ त त्यसो भए? अब तपाईँलाई म अन्तिम अन्तिममा
अब यस्तो छ, मुलुक तपाईँले भनेको हिसाबले संविधान बाँचेको होला, मेरो हिसाबले संविधान बाँचेको छैन, छैन छैन होइन, त्यो के पनि बाँकी छैन।
धोकधुकी भन्छ नि त, कोमामा छैन,
यदि असली जेएनजी हुन्थ्यो भने यो संविधान पहिले च्यातेर फालिसक्थे, अर्कै आउँथ्यो।
फ्यालेर यहाँ संसद बानेश्वरबाट सत्ता गर्नु पर्थ्यो, त्यो मेराज ढुङ्गानालाई प्रधानमन्त्री बनाएर
अब यो जसले यो म्यानेजमेन्ट गरे उनीहरूले चाहिँ यसमा के गरे भने एकैचोटि यो संविधान लाई रद्द गरेर अर्को संविधान जारी विद्रोह हुन्छ भन्ने डरले बिस्तारै स्लो पोइजनको रूपमा पहिलेदेखि नै छँदै थिए।
गर्दा प्रतिविद्रोह हुन्छ भन्ने। ए अँ
त्यसो भएकोले यसो गरेको हो। तर सिद्धान्ततः नेपालको संविधान 2072 पूर्ण रूपमा सकिसक्यो।
अँ
जुन कुरा नेपाल कम्युनिस्ट पार्टीले दोस्रो पुनर्गठन कालदेखि नै नेपालको संसदवादी व्यवस्था नेपाली जनताको मुटुको किला हो, यो खोलेर फाल्नुपर्छ, संसदवादी व्यवस्था नै भनेका छौँ हामीले। अनि त्यो संसदवादी व्यवस्थाले रक्षा गर्न भनेको चिज यो संविधान हो। त्यो संविधानप्रति पनि, आफैले बनाएको संविधानप्रति पनि दलहरू न्यायिक हुन सकेनन्। नसक्नका कारणले यो अवस्था आइपुगेको, यो असफल भइसक्यो। यो असफल भइसकेको संविधानलाई चाहिँ फेरि संविधान छ भनेर
अब के मुलुक सैनिकरणमा जान्छ? होइन, अघोषित त छ अहिले, किनभने अब आर्मी हेडक्वार्टरबाट प्रधानमन्त्री बनाउने काम त भइसक्यो हो।
सैनिकरणमा अब नेपालको सेनाको सन्दर्भमा पनि नेपालको सेना विवादित छ। नेपालको सेनालाई चाहिँ नि अब
भले अहिले शान्ति सुरक्षाको जिम्मा लिइरहेको छ, म तपाईँलाई त्यतातिर लान चाहन्न।
त्यो हजुर
अब मुलुक तपाईँले भने चाहिँ फागुन 21 गते आगामी चुनाव भएर केही हदसम्म ट्र्याकमा आउँछ कि मुलुक अब थप 7 सालदेखि 17 सालको अवस्थातिर जान्छ?
अब यो यसको लागि अलिकति मलाई पृष्ठभूमिमा अलिकति कुरा भन्नु पर्ला जस्तो लाग्छ, यो छोटाएर म भन्छु।
छोट्याइदिनुहोस् होला।
दोस्रो विश्वयुद्धपछि सिआइएको चाहिँ नि उसमा एउटा डिप स्टेट भन्ने कन्सेप्ट आयो। डिप स्टेट भन्ने कन्सेप्ट आइसके पछाडि त्यसले चाहिँ नि कम्युनिस्ट प्रभावी देशहरूमा चाहिँ नि अब काहीँ ग्रिन रेभोल्युसन, काहीँ ब्लू रेभोल्युसन, काहीँ येल्लो रेभोल्युसन होइन, कलर रेभोल्युसन भनेर चाहिँ उनीहरूले आइरहेको, त्यो फेल भइसक्यो।
यहाँ पनि ब्लू क्रान्ति त गरिरहेको थियो अस्ति संसदतिर त।
त्यो फेल भएर नयाँ भेरियन्ट आएको यो, त्यो ब्लू फेल भयो, त्यो फेल भयो, असफल भइसक्यो।
ए त्यो रवि लामिछानेको भेरियन्ट अब असफल भइसक्यो, त्यो ब्लू क्रान्ति भनेर ब्लू ब्लस।
त्यो फेल भएर अर्को नयाँ आएको। जस्तो त्यसको प्रभाव तपाईँले म पछिल्लो भनौँ न, पछिल्लो प्रभाव भनौँ न, युक्रेन एउटा उदाहरण हो, बङ्गलादेश अर्को उदाहरण हो, श्रीलङ्का अर्को उदाहरण, मालदिप्स अर्को उदाहरण हो, यी पाकिस्तान अर्को उदाहरण हो, नेपाल त्यसपछिको उदाहरण हो, भारत र फ्रान्समा पनि आगो लाग्यो भन्ने सुनिरहेछौँ।
इफेल टावरै डढाइसक्यो त्यहाँ।
त्यसकै प्रभाव हो। त्यो उनीहरू अमेरिकी सत्ता चाहिँ नि संसारको चाहिँ सत्ता आफ्नो अन्डरमा आओस् भन्न चाहन्छ र संसारको चाहिँ नि संसारका व्यवस्था, सब व्यवस्था र चाहिँ व्यवहार होइन, व्यापार आफ्नो कन्ट्रोलमा आओस् भन्ने चाहन्छ। र त्यो चाहना अन्तर्गत चाहिँ नि नेपालमा उसले एमसिसी ल्याएको, अब सबै खारेज गरेर नेपालको चाहिँ किन कार्यान्वयन गर्यो भन्दा एमसिसी कार्यान्वयन जुन गरिरहेको छ, एमसिसी नेपालमा कार्यान्वयन गर्ने सन्दर्भमा गइरहेको छ, जुन आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी छ त्यसको हेडक्वार्टर अमेरिका नेपाल बनाउन चाहन्छ। नेपाल किन बनाउन चाहन्छ भन्दाखेरि भारत र चीन होइन, भारतले यो कुरा बुझिरहेको छैन। भारत अमेरिकाको बजार कन्ट्रोलको लागि चाहिँ सबैभन्दा ठुलो बजार भारत र चीन हो। त्यसको लागि चाहिँ यी दुईवटा देशलाई र इमर्जिङ पावर पनि हुन्। अब राम्रो आर्थिक विकास दरमा गइरहेका छन्, चीन दोस्रो आर्थिक शक्ति छ, सामरिक होइन वैज्ञानिक सबै शक्तिको रूपमा चाहिँ नि उदयमान शक्ति हो। यसलाई चाहिँ नि अमेरिकाले रोक्न सक्ने ठाउँमा छैन। त यसलाई कसरी रोक्न सकिन्छ, चीनलाई कसरी रोक्न सकिन्छ, भारतलाई कसरी रोक्न सकिन्छ भनेर नेपाललाई बफर जोन बनाउनका लागि चाहिँ यो नेपालमा चाहिँ नि ल्याइएको यो कलर रिभोल्युसनको रूपमा यो आएको छ। र यसलाई यो चाहिँ नि नेपालमा वैदेशिक हस्तक्षेपको पछिल्लो समय सबैभन्दा शक्तिशाली उपस्थिति हो। र यो कुरालाई नेपाली जनताले समयमै चिनेर यसलाई प्रहार गर्नुपर्छ।
अब मलाई तपाईँलाई सक्सेस
र यो प्रहार रोक्नलाई रोक्ने तरिका के हो, म यो कुरा भन्न चाहन्छु। त्यो रोक्नलाई चाहिँ जस्तो मेरो जीवन सङ्घर्षसँग यो कुरा मिल्छ, हाम्रो नेपालका राजनीतिक पार्टीहरू आफूमा आधारित कहिले भएनन्, सबै छिमेकीको जुठोपुरोमा बाँचे।
उनीहरूको हितमा काम गरे र उनीहरूकै सत्तामा पुगेपछि उनीहरूकै हित काममा काम गर्नु पर्यो। नेपाली जनताको हितमा काम गर्न नसकेको, नेपाली जनताको आधारमा नेपाली जनताको हितको लागि प्रतिबद्ध भएर सिद्धान्तनिष्ठ, इमान्दार र त्याग गरेर चाहिँ नि काम गरेको थियो भने हुन्थ्यो। त्यो गर्न नसकेको कारणले म पनि यो व्यवसायमा आउनु परेको मुख्य कारण ए होइन यार, पार्टीका नेताहरू त सबै चन्दामा आएर खान्छन्, अब राजदूतावासबाट गएर चाहिँ पैसा लिएर खान्छन्, चुनावमा सहयोग लिएर खान्छन्, सहारा गरेर गर्छन्। अझै हामी जस्तो छौँ त्यस्तै छौँ नि त। हाम्रो विचारको लडाइँ हो नि, योजनाको लडाइँ हो नि, योजना कार्यान्वयन गर्नेको लडाइँ हो नि, कार्यान्वयन गर्न दिने र नदिने लडाइँ हो नि त।
ए भनेपछि होइन, सो भने नि अहिले देशभक्तिपूर्णवाला नेता छैनन्, राष्ट्रवादी नेता भइदिए
छैनन्। राष्ट्रवादी नेता भइदिए, त्यो पनि राष्ट्रवादीको पनि त्यो चाहिँ नि कृत्रिम किसिमको भइदिए।
भन्दैछु त।
त्यस भएकोले हाम्रो नेपाल हाम्रो
विदेशीका एजेन्डाहरू सेट गर्ने राष्ट्रवाद, विदेशीहरूको एजेन्डा सेट गर्ने राष्ट्रवाद
हो आजसम्मको राज्य व्यवस्थाले नेपाली उत्पादन सम्बन्धलाई चाहिँ बलियो बनाउने काम नै गरेन, भएको उद्योगहरूलाई पनि बेच्ने काम गर्यो।
भनेपछि अब अहिले उद्योग बेच्छु भनेर अस्ति मात्रै 7वटा उद्योग निजीकरण गर्छु भनेर प्रतिवेदन दिनेलाई अर्थमन्त्री बनाइएको छ।
अनि कसरी हुन्छ? त्यसो भएकोले नेपाली गरिरहेछन्, हो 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 बनाइएको छ भनिसके पछाडि अब हामी कसरी, हामी नेपाल अहिले त के भयो, 46 सालपछि यता त के भयो भने नेपालका उद्योग धन्दाहरू सबै समाप्त, सबै र उनीहरू नेपालमा उत्पादित युवाहरूलाई पलायन गर्ने र यहाँ भएका लुला बुढा र केटाकेटी महिलाहरूलाई झुक्क्याएर शासन सत्ता गरिरहने, शोषण र शासनको कायम गरिरहने र नेपाललाई चाहिँ नि विदेशी इन्ट्रेस्टमा चाहिँ किराभूमि बनाइराख्ने कुरामा गएर नेपाललाई यसरी फेलियर स्टेटको रूपमा लानलाई यो काम गरिरहेका छन्।
यो आन्दोलनपछि बेरोजगारी सृजना गर्ने, विदेशमा पठाउने, अनि केही भएन भन्ने भनेपछि अब एउटा स्वाधीनतापूर्ण आन्दोलनको आवश्यकता छ यहाँ।
त्यो जरुरी छ, अत्यन्त जरुरी नै स्वाधीनतापूर्ण नेपाल त्यो क्रान्ति हुन्छ।
अब त्यो चाहिँ क्रान्ति हो, त्यो चाहिँ क्रान्ति हुन्छ।
त्यो जुन राष्ट्रिय पुँजीपति वर्ग, नेपाली श्रमजीवी जनता र किसानहरूको एकतामा यो काम गर्नुपर्छ। यो काम नगरिकन हुँदैन र त्यो काम गर्नलाई किसानलाई बलियो बनाउनुपर्छ, मजदुरलाई बलियो बनाउनुपर्छ। अहिले सबै आन्दोलनहरू अर्थवादमा पतन गराइएको छ एनजिओ आइएनजिओको कारण। त्यो सबै एनजिओ आइएनजिओहरू बन्द गर्नुपर्छ, एउटा पनि राख्नु हुँदैन। त्यो एनजिओ आइएनजिओ हामीलाई चाहिएको छैन।
त्यसो गरियो भने मुलुक अमेरिकनहरूको क्रीडास्थल, भारतीयहरूको क्रीडास्थल बन्छ, इन्डो पश्चिमाको बनिसक्यो अहिले देखिने गरी।
तपाईँ होइन, यो अदृश्य रूपमा अप्रत्यक्ष बनिराखेकै छ, अप्रत्यक्ष देखिने गरिकन बन्छ,
अहिले त अब भेरिएन्टहरू मार्फत सत्ता चलाइएको छ भने चाहिँ कारखानै खोलिन्छ।
चलिरहेछ। सही हो,
त्यसपछि कार्यक्रममा आइदिनुको धन्यवाद।
एकदम एकदम सर, त्यही हो। ल, मलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शक पनि यहाँलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। नमस्कार।